समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार, आजको राशिफल श्रृङ्खलामा स्वागत छ। म नारायण भट्टराई। आज मिति विक्रम सम्वत 2074 साल भाद्र 6 गते मंगलबार, इस्वी सम्वत सन् 2017 अगस्त 22 तारिक, नेपाल सम्वत 1937, साधारण संवत्सर दक्षिणायन वर्षा ऋतु श्री साकी 1939 भाद्र शुक्ल पक्ष प्रतिपदा तिथि। हामीले प्रस्तुत गरिने राशिफल तपाईलाई के कस्तो लाग्दैछ? सल्लाह सुझाव एवं प्रतिक्रिया तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। हामी तपाईको सल्लाह सुझाव बमोजिम अगाडि बढ्ने योजनामा छौँ। विशेष गरी धेरै साथीहरूले मेरो फलदाय राम्रो भनेन विगत केही दिनदेखि भनेर कमेन्ट गरिरहनु भएको थियो, मैले हेरिरहेको थिएँ। अब तपाईँको भाग्यमा नै त्यस्तै छ भने हामीले मिलाएर मिल्ने कुरा रहेन, तसर्थ जे छ त्यही प्रस्तुत गरिने हो। तपाईँलाई के कस्तो लाग्दैछ कृपया सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। यो आग्रहसहित आउनुहोस् आजको राशिफल सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने साथीहरूको लागि आजको दिन समस्याको फेस गर्नुपर्ने तथा मानसिक तनाव बढ्ने र अवस्था रहेको छ भने खुलेर काम गर्ने वातावरण नहुँदा आर्थिक क्षेत्र धराशायीमा पर्न सक्छ, सचेत रहनुहोला। सुधारात्मक क्षेत्रमा गरिएको लगानी त्यसै खेर जानेछ। आज अध्ययन तथा अनुसन्धानको क्षेत्रमा अलि बढी समय दिए सकारात्मक नतिजा निकाल्न सकिनेछ। व्यापार व्यवसायमा गरिएको लगानीबाट सोचे जस्तो प्रतिफल प्राप्त गर्न सकिनेछ। प्रेम गर्ने जोडीहरूका लागि भने आज टाढै बस्नु उचित छ। माया प्रेममा धोका हुन सक्छ। खानपानमा एकदमै ध्यान दिनुहोला। पेट सम्बन्धी समस्या आउने ग्रहयोग रहेको छ। त्यस्तै वृष राशि हुने साथीहरूको लागि आजको दिन अध्ययन तथा अध्यापनको क्षेत्रमा सफलता प्राप्त गर्न अलि बढी नै मेहनत गर्नुपर्नेछ। आमा तथा आफन्तबाट भने जस्तो सल्लाह तथा सुझाव पाइने हुनाले सुधारात्मक काम गर्न सहयोग मिल्नेछ। कृषि तथा पशुपालन व्यवसायबाट राम्रो आम्दानी हुनेछ। सामाजिक काममा समय दिनुपर्नेछ भने तपाईँको कामदेखि सबै खुसी हुनुहुनेछ। सवारी साधनको व्यापार व्यवसाय सुरु गर्दा भने जस्तो नाफा कमाउन सकिनेछ। राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूका लागि भने सर्वसाधारणसँग सन्तुलित व्यवहार गर्नुहोला। काम गर्न सक्दा मान सम्मानमा वृद्धि भएर जाने ग्रहयोग रहेको छ। त्यस्तै मिथुन राशि हुने साथीहरूको लागि आजको दिन समाजमा गुमेको साख फिर्ता हुनुको साथै आफ्नो वर्चस्व बढाउन सकिनेछ। समयको भरपूर सदुपयोग गरी भाग्य वृद्धि गर्न सकिने साथै दिगो फाइदा हुने काम आरम्भ गर्न सकिनेछ। नियमित काममा दाजुभाइ तथा आफन्तको सहयोग हुने हुँदा मन प्रसन्न रहनेछ। उत्पादित उद्योगमा लगानी बढाई भने जस्तो रुपैयाँ पैसा कमाउन सकिनेछ। पराक्रम बढेर जाने हुनाले जोसिलो काम गर्ने जाँगर आउनेछ। सानो प्रयत्नले पनि राम्रो काम गरी फाइदा लिन सकिनेछ। प्रतिस्पर्धामा प्रतिस्पर्धीहरू परास्त हुनेछन्। छोटो, रमाइलो तथा उपलब्धिमूलक यात्रा हुने अधिक सम्भावना रहेको छ। त्यस्तै कर्कट राशि हुने साथीहरूको लागि आजको दिन व्यवसायमा लगानी गरे पनि आम्दानी थोरै हुने हुँदा दैनिकी गुजारा चलाउन हम्मे हम्मे पर्नेछ। प्रशस्त समय लगानी गरे पनि समयमा काम नबन्ने हुँदा मनमा निराशा पैदा हुनेछ। माया प्रेममा धोका हुनेछ भने परिवारमा झैझगडा हुने सम्भावना अधिक रहेको छ। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले नसताउला भन्न सकिँदैन। पढाइ लेखाइमा अरूभन्दा पछि परिने हुँदा मन खिन्न हुनेछ। कामको सवालमा आफ्नै मानिससँग प्रतिस्पर्धा गर्नुपर्नेछ भने प्रतिस्पर्धामा अरूभन्दा पछि परिने चिन्ताले सताइरहनेछ। समय र स्थानको ख्याल नगरी बोल्नाले दुःख पाइने ग्रह योग रहेको छ, तसर्थ बोल्ने क्रममा ध्यान दिनुहोला। त्यस्तै सिंह राशि हुने साथीहरूको लागि आजको दिन क्षमता प्रदर्शन गरेर नाम तथा दाम दुवै कमाउन सकिनेछ। अध्ययन तथा अध्यापनको क्षेत्रमा सुधार भएर जानेछ भने अरूलाई पछाडि छोडेर अग्रपंक्तिमा आउन सकिनेछ। परिवारका साथ रमाइलो वातावरणमा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त भए पनि खानपानमा ध्यान नदिँदा स्वास्थ्य सम्बन्धी समस्या देखा पर्न सक्छ। मेहनत गर्दा आँटेका काम बन्नेछन् भने जुझारु कार्यशैलीले लक्ष्य तथा गन्तव्य पहिलाउन सहज हुनेछ। व्यवसाय फस्टाएर जानेछ भने लगानीको नयाँ नयाँ वातावरण फेला पार्नुहुनेछ। आम्दानीमा बढोत्तरी हुने योग रहेको छ। दुःख सुखमा साथ दिनेहरू प्रशस्त भेटिनेछन्।
त्यस्तै कन्या राशि, कन्या राशि हुने साथीहरूको लागि आजको दिन खराब सङ्गत तथा गलत सल्लाहले हुन लागेको काम पनि अरूकै हातमा जानेछ। समयको गतिसँगै बढ्न नसक्दा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। तयारी बिना नै महत्त्वपूर्ण काम सुरु गर्दा बिग्रनेछ, ध्यान दिनुहोला। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूको लागि आजको दिन टाढै रहनु उपयुक्त रहेको छ। त्यस्तै परिवारमा आफन्तसँग मनमुटावको वातावरण सिर्जना हुनेछ। विदेशी यात्राको गतिलो सम्भावना रहेको छ भने विदेशी सामान तथा व्यापार फस्टाएर जानेछ। स्वदेशमा उत्पादित सामानको व्यापार व्यवसायमा अरू दिनभन्दा अलि बढी नै समय खर्चिनुपर्ने देखिएको छ। त्यस्तै राशिफलकै क्रममा तुला राशि, तुला राशि हुने साथीहरूको लागि आजको दिन दाजुभाइ वा अग्रजहरूको सुझाव तथा सल्लाह मानेर अगाडि बढ्दा सफलता पहिलाउन सकिनेछ। नयाँ सवारी साधन तथा मनपरेको भौतिक सम्पत्ति लाभ हुने गतिलो सम्भावना रहेको छ। नयाँ कामहरू गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ भने विभिन्न अवसरहरूले पछ्याउने हुँदा राम्रा तथा परिणाममुखी कामहरू गर्न सकिनेछ। विद्यामा राम्रो प्रगति हुने हुँदा पढाइ लेखाइमा मन जानेछ। सरकारी सम्पत्ति तथा पैतृक सम्पत्ति हात लागि हुने प्रशस्त सम्भावना रहेको छ। यही तरिकाले बजेट विनियोजन गर्न सक्दा राम्रा कामहरू गर्न सकिने ग्रहयोग रहेको छ। त्यस्तै वृश्चिक राशि, वृश्चिक राशि हुने साथीहरूको लागि आजको दिन नयाँ कामको प्रस्ताव आउनेछ भने नोकरीमा पदोन्नति हुनेछ। विभिन्न ठाउँबाट कामका प्रस्तावहरू आउनेछन् भने प्रशस्त रुपैयाँ पैसा कमाउने योग रहेको छ। शत्रु तथा प्रतिस्पर्धीहरू परास्त हुनेछन्। त्यस्तै विद्या तथा प्रतिस्पर्धामा तपाईँकै नाम अग्रस्थानमा आउनेछ। व्यापार व्यवसायमा लगानी गरी भने जस्तो नाफा कमाउन सकिनेछ। भनेको समयमा सामाजिक कामहरू बन्ने हुनाले छोटो समयमा नाम तथा दाम दुवै कमाउन सकिनेछ। घर परिवारमा खुसियाली छाउनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ। साथीभाइसँगको सम्बन्धमा विश्वासको वातावरण बन्नेछ। त्यस्तै धनुराशि, धनुराशि हुने साथीहरूको लागि आजको दिन लामो दूरीको शैक्षिक तथा धार्मिक यात्राको तय गर्न सकिने भए पनि फाइलिङ गर्दा भने अलिकति ध्यान दिनुहोला, अनावश्यक झन्झट हुन सक्छ। धार्मिक प्रतिष्ठान तथा मठ मन्दिरतिरको यात्राको तय गर्न सकिनेछ। सवारी तथा प्रशासनिक काममा कमजोर उपस्थिति रहनेछ भने सरकारी अहोदामा रहेकाहरूले समयमा काम नगर्नाले महत्त्वपूर्ण अवसरहरू गुम्नेछन्। परिवारजनको असहयोगले नयाँ योजनाहरू थाँती रहनेछन्। खोज तथा अनुसन्धानको क्षेत्रमा अलि बढी नै समय खर्चिए सकारात्मक नतिजा हात लाग्नेछ। त्यस्तै अध्ययन तथा अध्यापनको क्षेत्रमा प्रगति भएर जानेछ। घरेलु कामहरूको चापले गर्दा बाहिरी क्षेत्रमा सामेल हुन नसकिने ग्रहयोग रहेको छ। त्यस्तै मकर राशि, मकर राशि हुने साथीहरूको लागि आजको दिन पढाइ लेखाइ खस्केर जाने हुनाले आउने उपलब्धिहरूलाई सदुपयोग गर्न नसकिने अवस्था रहनेछ। दिदीबहिनी तथा आफन्तसँग मनमुटावको वातावरण सिर्जना हुने तथा प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि समय मध्यम रहेको छ। समय र परिस्थितिको अध्ययन गरेर मात्र अगाडि बढ्नुहोला। आफन्त तथा साथीभाइहरूसँगको समर्थन नहुन पनि सक्छ। आफन्त तथा शुभचिन्तकको सुझावलाई बेवास्ता गर्दा दुःख पाइन सक्छ। योजनाहरू भए केही दिनको लागि स्थगित गर्नु नै उचित देखिन्छ। समय त्यति उत्तम छैन। व्यापार व्यवसाय खस्केर जानेछ भने रुपैयाँ पैसाको कारोबार गर्दा ध्यान दिनुहोला, विवाद निम्तिन पनि सक्छ। त्यस्तै कुम्भ राशि, कुम्भ राशि हुने साथीहरूको लागि आजको दिन पाहुना लागेर कतै जाँदा आतिथ्यताको सत्कार तथा सम्मान पाइनेछ। विभिन्न सहयोग तथा उपहार प्राप्तिको ग्रहयोग रहेको छ। व्यापार व्यवसायमा लगानी गर्ने वातावरण बन्ने हुनाले प्रशस्त नाफा कमाउन सकिनेछ। आर्थिक रूपमा सुदृढ हुन सकिने हुनाले दैनिकी सहज रूपमा अगाडि बढ्नेछ। व्यावसायिक यात्रा हुने गतिलो सम्भावना रहेको छ। पढाइ लेखाइमा उल्लेखनीय सुधार भएर जाने हुनाले अरूलाई निकै तल छोड्न सकिनेछ। आफन्त तथा सबैको सहयोग पाइने हुनाले नयाँ काम गर्ने जोस जाँगर बढेर जानेछ। माया प्रेममा सामिप्यता बढ्नुको साथै दाम्पत्य जीवन खुसी रहनुहुनेछ। र राशिफलको अन्त्यमा मीन राशि, मीन राशि हुने साथीहरूको लागि आजको दिन विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफैतिर ल्याउन सक्नुहुनेछ। तपाईँ माया प्रेममा सामिप्यता बढ्नेछ भने पति पत्नी बीचको मायाको डोरो अझ कसिलो भएर जानेछ। व्यवसायमा लगानी बढाई आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। पुरानो रोग तथा समस्याहरू स्वतः ठिक भएर जानेछन्। मामा तथा मावली पक्षबाट तपाईँको काममा सहयोग हुनेछ।
पढाइ लेखाइको क्षेत्रमा अरूभन्दा अग्रपंक्तिमा तपाईँकै नाम आउनेछ। अदालतबाट आउने निर्णयहरू तपाईँकै पक्षमा आउनेछन्, जसले एक किसिमको उमङ्ग पनि शरीरमा ल्याउनेछ। अझ भनौँ, मीन राशि हुने साथीहरूको लागि आजको दिन निकै नै फलदायी रहेको छ। राशिफलले जे जस्तो भने तापनि सदैव कर्म गर्न नछोड्नुहोला, सफलता तपाईँकै पक्षमा पर्नेछ। के छ राशिफल सुनिसकेपछिको प्रतिक्रिया तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। मैले हेर्दै थिएँ हिजो अस्तिका कमेन्टहरू, अघि पनि भनिसकेँ, केही साथीहरूले चाहिँ मेरो कहिलेको पनि राम्रो भन्दैन भन्नुभयो। उही हो, तपाईँको जस्तो फलक्रम छ त्यस्तै प्रस्तुत गरिने हो। ग्रहले होइन योगले के भन्छ, ज्योतिष तारानाथ उपाध्यायले तयार पार्नुभएको राशिफलमा त्यही नै हेरिन्छ। तपाईँको नक्षत्र, तपाईँको ग्रह योग के कस्तो छ त्यही अनुसार राशिफल तयार पारिएको हुन्छ। तसर्थ हामीले मिलाएर मिल्ने कुरा पनि रहेन के अरे होइन। के कस्तो लाग्दैछ सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा उल्लेख गरिदिनु होला। पहिला पनि हेर्नुहुन्थ्यो, आज पहिलोपटक हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ सबै कुरा स्पष्ट उल्लेख गराइदिनु भएको खण्डमा हामी आभारी रहनेछौँ। हामीले प्रस्तुत गरिएको राशिफल ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपालबाट ज्योतिष तारानाथ उपाध्यायले तयार पार्नु भएको हो। धेरै धेरै धन्यवाद ज्योतिष तारानाथ उपाध्यायलाई यो राशिफल उपलब्ध गराइदिनु भएकोमा। कुनै पनि ज्योतिष सम्बन्धी परामर्श लिनु छ, जिज्ञासा छ, चिना टिप्पण बनाउनु छ भने ज्योतिष तारानाथ उपाध्यायलाई सोझै सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि फोन नम्बर 9741068962। फोन नम्बर पुनः एकपटक 9741068962 रहेको छ। राशिफल हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई पनि। र राशिफल मन पर्यो साथीहरू समक्ष पुर्याउन चाहनुहुन्छ भने फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न पनि नबिर्सिनुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। सधैँ जोडिरहनुहोला समाचारपाठी.कमसँग। आजको बसाइबाट नारायण भट्टराई ओझेल पर्छ। तपाईँको बाँकी पल शुभ अनि सुखद बितोस्। नमस्कार, शुभ दिन।